आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको यो शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्ने गरेका छौँ। अध्यात्मसँग जोडिएको, अध्यात्मले देखाउन खोजिरहेको बाटोको बारेमा पनि हामी विवेचना गर्छौँ। धर्म, शास्त्र, नीति र विधानको बारेमा के कसरी अगाडि बढिरहेको छ, अहिलेको परिवेशमा धर्म सही बाटोमा लागिरहेको छ, यिनै विषयको पनि चर्चा र परिचय यहाँ सम्पूर्ण महानुभावहरू समक्ष पस्कँदै आइरहेका छौँ। विशेष गरी हामीले चर्चा गरिरहेको सन्दर्भ विषयको बारेमा यहाँलाई अवगत गराउँदै आइरहेका छौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका केन्द्रीय सल्लाहकार समितिका पूर्व भूमि सुधार राज्यमन्त्री रामचन्द्र रायलाई अज्ञात समूहले सर्लाहीमा हत्या गरिएको विरोधमा विश्व हिन्दू युवा सङ्घले एक प्रेस विज्ञप्ति प्रकाश गरी घोर आपत्ति समेत जनाएको छ। सङ्घका महासचिव प्रमोद कार्कीले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, दोषी उपरलाई प्रहरी अनुसन्धानबाट कडाभन्दा कडा कारवाही गरी प्रचलित ऐन नियमअनुसार तत्काल अनुसन्धानको बाटो खोल्न समेत माग गरिएको छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले आफ्ना सल्लाहकारको निधनमा हिजो देश र त्यसैगरी विदेशमा रहेका सम्पूर्ण इकाइ समितिहरू र केन्द्रीय समितिमा शोक विदा समेत दिएको थियो। विशेष गरी अध्यात्म जोडिएका र अध्यात्मले भन्न खोजिरहेको विषय र सन्दर्भ यतिखेर समाजमा डोरिएको छ। समाज कतै हामीले सोचेभन्दा अलग बाटोबाट पनि दौडिरहेको छ भन्ने पनि बनेको छ। काठमाडौँको पशुपति क्षेत्रमा जारी रहेको कोटी होम, त्यसै गरी श्रीमद् भागवत लगायत विभिन्न धार्मिक अनुष्ठानहरूमा नेपालका चर्चित भागवत वाचिका राधिका दासीले भने उनको कथा वाचनको समय भने सकिएको छ। उनले त्यो क्रममा भने शिव महापुराणको वाचन गरेकी थिइन्। विशेष गरी अध्यात्म जोडिएका विषयहरूसँग रहेर तपाईँलाई प्रत्येक पल पलको अपडेट गराउने हाम्रो चाहना उद्देश्य पनि रहिआएको छ। बागमती टेलिभिजन र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति यो कार्यक्रम ॐकार दर्शनले तपाईँभित्र लुकेको तपाईँको ठर छिमेक, त्यसै गरी तपाईँसँग जोडिएका विषयहरूमा कतै कुनै कार्यक्रम हुँदै पो छ कि त्यसको पनि जानकारी दिँदा हामी हार्दिक अपिल गर्दछौँ। हामीले विशेष गरी चर्चा गरिरहेका व्यक्तित्व हुनुहुन्छ यतिखेर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ खेमराज खनालज्यू। विशेष गरी गुरु उहाँ हुनुहुन्छ, उहाँलाई शिव गुरुको नामले पनि चिनिने गरिन्छ। आज त्यस्ता व्यक्तित्वलाई हामीले स्टुडियोमा पाएका छौँ। ढिला नगरी उहाँलाई स्वागत गर्दछौँ। स्वागत छ गुरुवर, आराम हुनुहुन्छ?
धन्यवाद। आराम, नयाँ खबर ठिकै छ।
के छ नयाँ खबर, के गर्दै हुनुहुन्छ?
अहिले यही धार्मिक कुराको अब यसो यो साउन पनि हो, यसो अनुष्ठान ध्यान जप त्यतैतिर छु म।
त्यसमै ध्यान हुनुहुन्छ।
त्यसैमा छु।
जस्तो अध्यात्ममा जोड छ यहाँहरूको, होइन?
हजुर हजुर
सनातन धर्म संस्कृतिका कुराहरू पनि हुन्छन्।
हजुर
अहिले साउनको महिना छ, पक्कै पनि शिवबाबा पाएका छौँ हामीले आज यहाँ स्टुडियोमा, होइन?
हजुर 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 हजुर
तपाईँको देश दौडा पनि गर्नुहुन्छ, मेची महाकाली दौडिरहनुहुन्छ, के छ गुरुवार, कस्तो कार्यक्रम हुन्छ?
गर्छु म, महाकाली दौडिन्छु। यो अब धार्मिक कुरामा मान्छेलाई धर्मप्रति अनि यो पूर्वीय सभ्यताप्रति जागरुक गरौँ। पूर्वीय सभ्यता त औषधि हो नि, यो जडीबुटी पनि हो, सबैभन्दा जेठो सभ्यता पनि हो। किनभने अहिले विश्वले पनि पूर्वीय सभ्यता र पूर्वमा पढेका वेदहरू, शास्त्रहरू अहिले धेरै ठाउँमा त्यो चिज ठिक रहेछ, त्यो शास्त्र ठिक रहेछ भन्ने कुराहरू पनि त खडिरहेको अवस्था छ। त्यसले गर्दा यही विषयमा नै हामी बढी हेर्छौँ।
भनेपछि त्यसरी हिँड्नु भएको छ।
हजुर हजुर
अब विशेष गरी गुरु अस्त शुक्र अस्तहरूको भर्खरै मात्र होइन सकिएको छ।
हजुर सकिएको छ,
अब विशेष गरी चाहिँ अझ साउन महिना चाहिँ आयो सोमबारबाट शुभारम्भ पनि भइसक्यो।
शुभारम्भ भइसक्यो।
तिथिको हिसाबले साउनमा छौँ हामी, होइन?
हजुर, हामी साउनमा छौँ।
साउन भन्ने बित्तिकै देवका पनि महादेव, होइन, श्री भोलेनाथ, होइन?
हजुर, भोलेनाथ। हजुर
त्यसमा अब काठमाडौँ उपत्यकामा खास गरी पशुपतिनाथ, होइन, पूर्वका विभिन्न शक्तिपीठहरू, होइन, तर विश्वभरका शक्तिपीठ शिवका पीठहरूमा यतिखेर जलाधार दिएर जलले स्नान गरेर भगवान् शिवलाई, होइन, जलधारा गर्ने, होइन, रुद्राभिषेक गर्ने, बेलपत्र समर्पण गर्ने, होइन, यो समय छ।
हजुर हजुर जलधारा गर्ने समय हो, रुद्राभिषेक गर्ने समय हो, यो समर्पण गर्ने यो समय छ।
के कसरी छ ल
बेलपत्र मात्रै चढाइयो भने पनि हजार हजार जन्मसम्म गरेका पापहरू पनि नाश हुन्छ भनिएको छ नि त, त्यस्तो छ।
त्यस्तो छ। जस्तो बेलपत्रमा 3वटा पात भएको बेलपत्र भयो भने
त्रिदलम त्रिगुणाकारम तीन नेत्र चत्रिउदम तीन जन्म पाप हरणम एक बिल्ल शिव अर्पणम भनेकै छ।
ओहो, भनेपछि 3 जन्मको पाप हरणलाई पनि बेलपत्रबाट गर्न सकिन्छ।
अनि पनि नाश गर्छ।
तर यतिखेर जसरी बोलबमका ठुलो ठुलो ऊहरू छ होइन, धेरै भक्तहरूले यतिखेर जल बोकेर काभरिया बोकेर दौडिरहनु भएको छ होइन।
हजुर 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 हजुर।
पहिले पहिले भन्थे भारतमा मात्र हुन्छ यो काभरिया भन्थे, अहिले त अब हामीकै होइन लाखौँमा गइसक्यो।
होइन, त्यो चाहिँ के रहेछ भने त त्यतिखेर त्यो भारतमा बढी बोलबमको चलन थियो, नेपालमा त्यो बिस्तारै विकास हुँदै आयो। जस्तो तपाईँको चाहिँ कतिपय चाहिँ तपाईँको छठ चाहिँ तराईवासीहरूले मात्रै मनाउने भनिन्थ्यो नि त पहिले, अहिले पहाडीहरूले पनि मनाउन थाले। तर सुने त्यो त भगवान्को आराधना हो नि, जसले गरे पनि हुन्छ।
सूर्यको आराधना हुन्छ त्यहाँ होइन? हो हो,
अनि तर के हो त्यो चाहिँ बिचमा अब फलानाले गर्ने ढिस्काले गर्ने भनेर एउटा विभाजन गरिएको छ। तर त्यो त जसले गरे पनि भगवान्को आराधना गर्ने हो। त्यो भित्र चाहिँ पूर्वीय सभ्यताभित्रै पर्छ, हाम्रो वैदिक सनातनभित्रै पऱ्यो नि त त्यो पक्कै पनि।
पक्कै पनि। अब जस्तो यी चिजहरूले, जस्तो अब अहिले भोलेनाथको कुरा छ होइन, यो के मधेस के पहाड के हिमाल होइन, जताततै यतिखेर आराधना गर्ने होइन, भगवान् भोलेनाथलाई सम्झने।
हजुर हजुर। के परदेश के हिमाल, अहिले शिवको आराधना गर्ने समय लाई सम्झने।
जस्तो मैले गुरु आज अलिकति कुरा खोल्नै पर्छ क्या, जस्तो कुरा के आउँछ भन्दा धेरैले भन्नुहुन्छ हरियो चुरा होइन, हामी भन्छौँ प्रकृतिसँग जाँचिएको हुनाले हामी प्रकृति पूजक पनि हौँ है होइन।
हजुर हजुर भन्नु। हजुर हजुर। प्रतिपूजा हो त।
हामीले पहाडलाई मान्छौँ, हिमाललाई मान्छौँ होइन, वृक्षलाई मान्छौँ, झारी र एउटा सामान्य झारलाई पनि कुशको रूपमा पूजा गर्छौँ होइन।
हजुर मान्छौँ। हो हो,
त्यो हाम्रो मुक्तिको मार्ग हो पनि भन्छौँ।
मुक्तिको बाटो पनि हो।
अब शिलाको कुरा गर्छौँ, हामी शालिग्राम भगवानको रूपमा पुज्छौँ होइन।
हजुर
एउटा वृक्ष भन्छौँ, पिपल भन्छौँ, तर त्यहाँ नारायणको वास छ भन्छौँ हामी होइन।
हजुर हजुर
हामीले वरको कुरा गर्छौँ, त्यहाँ छ भन्छौँ, त्यहाँ भगवानको मात्र नभएर माता लक्ष्मीको पनि कृपा छ भनेर हामीले वर पिपलको विवाह गराउँछौँ।
हजुर। विष्णुको वास छ भन्छ, लक्ष्मीको पनि वास छ भन्छ, गराउँछौँ।
प्रकृति पूजक पनि हौला।
प्रकृति पूजक हौँ नि हामी।
जसरी पहेँलोको कुरा गर्दा पनि पहिलो अन्नसँग गाँसिएका कुरा होलान्, शुभादि कर्मसँग गाँसिएका कुरा होलान्।
हजुर कुरा होला,
अब रातो त सौभाग्यको प्रतीक नै मान्यो, शक्तिको प्रतीकको रूपमा पनि लिन्छ होइन।
शक्तिको मान्यो, पनि मान्यो।
पछि यति किन यतिखेर हरियो चुरा र पहेँलोको विरोध हुन्छ?
त्यो तपाईँको यो हरियो र पहेँलो को विरोध हुने आवश्यकै छैन मेरो बुझाइ। यी त शान्तिका प्रतीक पनि हुन् नि त, होइन? शान्तिका प्रतीक हुन्। हामी के त भने अघि हामीले भन्यौँ प्राकृतिक पूजक, हामी भगवान् लक्ष्मी यस्ती थिइन् भनेर पूजा गर्छौँ, होइन? भगवान् शिव यस्ता थिए भनेर पूजा गर्छौँ, भगवान् विष्णु यस्ता थिए भनेर पूजा गर्छौँ। मैले बुझेको कुनैमा विरोध गर्नुपर्ने आवश्यकै छैन। आखिरी लगाउने टीका लगाउने पनि त तपाईँको इच्छाको अनुसार हो नि लगाउने। तपाईँलाई के इच्छा लाग्छ, कस्तो टीका लगाउन तपाईँलाई इच्छा लाग्छ त्यस्तो टीका लगाउने।
तर विरोध के का लागि?
विरोध के का लागि? धर्मको विरोध चाहिँ गर्नु भएन।
धर्म त धारण गर्ने चिज हो।
धर्म धारण गर्ने चिज हो, त्यो आध्यात्मिक हो, त्यसले शान्ति दिलाउँछ, आनन्द आउँछ भने तपाईँको रङमा विरोध गर्नुपर्ने आवश्यक म चाहिँ देख्दिनँ। अब त्यो विरोध गर्नेले के बुझेर गर्नुभयो त्यो उहाँहरू नै होला, उहाँहरूसँगै त्यसको जवाब होला, तर विरोध गर्नुपर्ने आवश्यक छैन। अब हामीहरू परम्परा भन्दा पृथक ढङ्गको कुरा उसले गर्यो भने त्यसमा विरोध गर्नु पर्यो, होइन, खन्यौला, तर सामान्य कुरामा विरोध गर्ने पर्ने आवश्यक छैन।
त्यसमा चाहिँ हामी खन्यौँला। जसरी हिजो आज अलिक बढी उग्र भएकी हिन्दूहरू पनि भन्छन्, हुन त हिन्दू मासिलोमा उदारवादको कुरा पनि छ होइन, धेरै उदार भएको हुनाले हिन्दूहरू मासिए पनि भन्छन्।
हजुर
तर उग्रता भनेका केलाई भन्ने होइन? यतिखेर रामपालका राम हरामपाल भएर काम भइरहेको छ, पुस्तक आउँछ, हिन्दूको टोटल विरोधमा आउँछ होइन।
हजुर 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 आउँछ।
अब विभिन्न अरू सम्पदा पन्थका नाममा भन्ने हो भने ठाडा टिका, तेर्सो टिका, बाङ्गा टिका, एक दर्गे टिका, के के टिका पो छन् होइन, कुन पन्थका हुन् भन्ने छुट्याउन गाह्रो छ होइन।
टिका छन् छन् कुन पन्थका त्यो छुट्याउनै गाह्रो छ, छुट्याउनै गाह्रो छ।
यो के भइरहेछ कुरो?
होइन, म चाहिँ के भन्छु भने कसरी टिका लाउनु भयो, कसरी धारण गर्नु उहाँहरूले जान्नुहुन्छ। म चाहिँ के भन्छु भने हामी ऋषि परम्परामा जानुपर्छ। हिजो हाम्रा ऋषिमुनिहरूका फोटा हेऱ्यौँ भने यस्तै टिका लाउने मात्रै देखिन्छ, आखिर हामीले देखे त छैनौँ नि।
भनेपछि वैदिक सनातन परम्परा,
वैदिक सनातन परम्परामा जानु पर्यो। ऋषि परम्परा हुन्छ, कुल परम्परा हुन्छ, गुरु परम्परा हुन्छ, त्यसमा त हामीले जानै पर्यो। त्यसले गर्दा सबभन्दा ठुलो कुल परम्परा हो, होइन?
कुल परम्परा।
हाम्रा कुल परम्परालाई मान्यौँ भने, किनभने पहिले हामी पितृदेवो भव मातृदेवो भव त भन्छौँ, त्यसले गर्दा हामीले पहिले जानुपर्ने ठाउँ कुल परम्परामा हो।
कुल परम्पराले, हाम्रा कुल परम्पराले के पुजेर आएको थियो, कसरी पुजेर आएको थियो, त्यहाँ गयौँ भने काहीँ विवादै हुँदैन।
होइन भने विवाद देखिन्छ।
विवाद गर्नु अनावश्यक कुरा हो भन्ने लाग्छ मलाई।
जस्तो गुरु त्यो कुराहरू गरिरहँदा यता अहिले हामीले यो कुरा गरिरहँदा कतिलाई अपाच्य पनि होला, उहाँहरूले भन्नुहोला आज पन्थ र सम्प्रदायको विरोध गर्छन् यिनीहरू पनि भन्नुहोला, तर आज हिन्दू कमजोर हुनुमा अथवा नेपाल हिन्दू राष्ट्र पुनर्स्थापित नहुनुमा पन्थ र सम्प्रदाय पहिलो जिम्मेवार हो।
हुनसक्छ। हो, किन भन्नुहुन्छ भने उहाँहरूको चाहिँ एउटा कुरा के छ भने यो ठुलो कि त्यो ठुलो छ नि त, म ठुलो कि तँ ठुलोमा जानु भएन क्या। हाम्रो वैदिक परम्परालाई स्थापित गरेर जाने कुरा हो होइन। हामी भित्रै झगडा गऱ्यौँ भने त परधर्मले त जरा गाड्ने भयो, उसले आक्रमण गर्न पाउने भयो।
हो,
त्यो कमजोरी उसले पत्तो लगायो, कमजोरी पत्तो लगाएर ऊ हामीमाथि कुप्रचार गरेर हिँडिरहेको छ, ऊ शासन गर्न खोजिरहेको छ।
ऊ हामीलाई शासन गर्न खोज्छ।
अहिले के देखिरहेको छु मैले भने अल्पमतले बहुमतलाई शासन गरिरहेछ। किन भन्नुहुन्छ भने हामी 90% हिन्दू भन्छौँ, तर 5-6% शासन गरिरहेको देखिन्छ नि,
त्यसो भने अझ कम छ हैन।
अझ कम होला।
हाम्रो राष्ट्रिय जनगणना 2078लाई आधार वर्ष मान्ने हो भने यतिखेर ओमकार परिवारभन्दा बाहिरको शक्ति कति छ भनेर सोधियो भने सबै जोड्दा पनि इसाईको हिसाब गर्ने हो भने अझै 1 पोइन्ट पुगिरहेको छैन हैन।
हजुर, 3% भने हजुर पुगिरहेको छैन।
अब मुस्लिमले त्यही मुस्लिमको हिसाबले गर्दा लगभग ती दुईटा जोडियो भने लगभग 5% पुग्न आउँछ हैन, पुग्न आउँछ।
5% पुग्यो। त्यही त 5%ले प्रतिशतलाई चाहिँ शासन गरौँ नि त खोज्दैछन्, बिक्छन्।
भनेपछि 95% रहेको झन्डैलाई शासन गर्न खोज्दैछन्, नेताहरू बिक्छन्।
अब त्यसले गर्दा के भयो त भन्दा धर्मलाई जस्तो चाहिँ देशको धर्म हुन्छ, हेर्नु देशको धर्म किन हुन्छ भने साउदीमा उसको धर्म छैन त, छ नि। अनि अब यो देशमा, यो त हिन्दू देश हो, हामी यहाँ पशुपतिलाई सम्झिन्छौँ, आराध्य देव भन्छौँ होइन। पूर्व गयौँ भने पाथिभारा छन्, त्यहाँबाट अर्जुन धारा छन् है, हलेसी छ होइन।
हलेसी छन्, सबै छौँ।
अब यता पश्चिम नेपाल
अब त्यही होइन, पृथ्वीको सबभन्दा पहिलो तीर्थस्थल बराह क्षेत्र पनि पूर्वमै छ हाम्रो नेपालमा।
ती छ, पूर्वमै छ, हेर्नु सुनसरी। अब वेदमै लेखेको छ कोशी कतमोसी कौशिकी भनेर हेर्नु।
हजुर।
भनिसकेपछि नेपाल त तीर्थै तीर्थले ऊ भएको ठाउँ हो। यहाँ चाहिँ तपाईँको राम्रो ढङ्गले जाने हो भने यहाँ कोही न विदेश जानुपर्छ, न कोही कहीँ जानुपर्छ, न कसैले मागेर खानुपर्छ। यसलाई धार्मिक पर्यटन स्थलको रूपमा विकास गरेर जाने हो भने यहाँ सबैले कहीँ कोही जानु पर्दैन भन्ने लाग्छ मलाई।
भनेपछि यतिखेर हामीले केही गर्न खोज्यौँ भने होइन, अथवा यहाँले भने जस्तै गुरुदेव, यतिखेर नेपाललाई धार्मिक पर्यटन अभिवृद्धिका लागि हामीले कार्यक्रम दियौँ भने नेपालमा रोजगारी होइन, रोजगारी दिन सक्छौँ, विदेशी हामी कहाँ आएर काम खोज्न सक्छन्,
हजुर हजुर, काम खोज्छ। हामीले धार्मिक पर्यटनको रूपमा र यो तीर्थहरूलाई विकास गरेर लाने हो भने हामीले यहाँ जसरी अहिले हाम्रा युवाहरू भिसा लगाएर पासपोर्ट पेसेर इन्टरभ्यू दिएर विदेशमा गएर पसिना बगाइराखेका छन्, त्यसै गरी भिसा लगाएर विदेशीहरू यहाँ आउँछन्, नेपाल आउँछन्।
नेपाल आउँछ। त्यो हामीले चाहिँ हिरा चिनेनौँ।
हिरा चिनेनौँ। अब अर्को कुरा, हामीले यहाँका जडीबुटी मात्रै प्रशोधन गर्ने हो, यहाँका जडीबुटी मात्रै बेच्ने हो भने यहाँ जडीबुटी नभएको कुन ठाउँ होला? झापामा पनि छ, कैलालीमा पनि छ, कञ्चनपुरमा पनि छ, जुम्लामा पनि छ, हुम्लामा पनि छ। छ कि छैन भन्नु?
चाहे हिमालमा खोज्नुहोस्, चाहे पहाडमा खोज्नुहोस्, चाहे तराईको कुनैमा भने कुनै न कुनै छ।
हो, चाहे हिमालमा खोजौँ, तराई खोजौँ, कुनैमा खोजौँ, यो जडीबुटी नै जडीबुटी भएको ठाउँ। त्यसले गर्दा के भयो त भन्दा यसलाई हामीले लिएर ठिक ढङ्गले देशको नेतृत्व गर्नेहरूले, देशको बागडोर सम्हाल्नेहरूले यो कुरालाई चाहिँ बुझिदिनु भयो भने यहाँ कसैले दुःख पाउनै पर्दैन, कसैले केही गर्नै पर्दैन।
कसैले केही गर्नु नै पर्दैन।
यहाँ त पानी मात्रै बिक्छ नि, कोशीको पानी कसले खाँदैन?
हिमालको जल होइन,
हिमालको छ, महाकालीको पानी कसले खाँदैन? अनि पुर्याउन सक्नु पर्यो।
त पुर्याउन सक्नु पर्यो। हामीसँग हामीलाई प्रकृतिले पनि दिएको छ होइन, हामीलाई धर्मशास्त्रले पनि धेरै कुराहरू दिएको छ होइन।
दिएको हो नि, धेरै दिएको हो,
हाम्रो रुद्राक्ष खोज्न छिमेकी देशका होइन, छिमेकीका देशका दौडा चल्छ होइन।
टाढा जानै पर्दैन हेर्नु। हजुर, दौडा चल्छ, पाल टाँगेर बस्छन्,
हामी कहाँ फुल्ने बोधिचित्तको माला खोज्न छिमेकीहरू दौडा गर्छन् होइन, करोडौँ करोडको मूल्यमा बिक्री हुन्छ।
दौडा गर्छन्।
तर त्यही अमूल्य हिरा चाहिँ हामी सदुपयोग गर्दैनौँ।
हामी सदुपयोग गर्दैनौँ, बाँझा छ
हाम्रा पाखाबारीहरू बाँझा छन्। किन? धर्मगुरुहरूको जिम्मेवारी होइन, सम्झाउनुहुन्न यहाँहरूले?
होइन, त्यसको होइन सम्झाउँछौँ हामी। अहिले कसले सम्झिने? तपाईँको साँच्चै यथार्थ कुरा गरियो भने त यो बाउला आएछ भन्छन्। तपाईँको यहाँ त तितेपाती नै प्रशोधन गर्ने, तितेपाती हो त ब्रह्मपाती हो नि।
ल त्यो जता पनि काम दिन्छ। तर के गर्नु, त्यो गरिदिने के त हामीले मात्रै भनेर भएन, देशमा त्यो कुरा चाहिँ जिम्मेवार सरकारले पनि त्यो कुरालाई लिएर जानु पर्यो। अहिले हामीले भन्यो भने त यो कहाँबाट पागल आएछ भन्छन्।
खैर यी कुराहरू एकातिर छन्। यतिखेर नेपालमा सन्तहरूको एकता छैन पनि भन्छन् होइन?
हो हो,
यहाँलाई देख्दैछु मैले धेरै पटक होइन, चाहे जल्दो बल्दो गौहत्याको विरुद्धमा सडकमा चिच्याउने हुन् होइन, चाहे इटरीको चोकमा बसेर सभा गर्ने हुन् होइन, चाहे चतरामा बसेर कुम्भ सफल बनाउने कर्म हुन् होइन, यी सबै कर्ममा गुरुदेवको उपस्थित देख्छु म, नजिकबाट देखेको छु, पुगेको देखेको छु मैले।
हजुर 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 गर्नु, हजुर बनाउने कुरा हो हो होइन, पुग्छु म धार्मिक क्षेत्रमा पुग्छु। हजुर
नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराज, जसले देख्नुभयो, दृढ सङ्कल्प लिनुभयो नेपालमा कौकी कोशीको नदीको होइन सङ्गममा 12 वर्षे कुम्भ मेला लाउने अठोट गर्नुभयो।
हजुर हजुर, उहाँले बहुत ठुलो काम गर्नुभएको सङ्गममा ल गर्नुभयो
हुन त 6 वर्षमा अर्ध कुम्भ मेला पनि लाग्छ, यो चौथो कुम्भ मेला भर्खरै मात्र सम्पन्न भएको छ।
लाग्छ।
त्यसले हामीले अमृत जो देव र दानवको घमासान युद्ध हुँदा त्यसमा अमृत कसले लिएर दौडिने भन्दा भगवान इन्द्रका पुत्रले त्यो अमृतको घडा लिएर दौडिनु भयो।
हजुर
थोप्पा थोप्पा खसेको प्रयाग लगायतका ठाउँहरूमा पनि कुम्भ लाग्छ होइन।
लाग्छ। हो
सिँगै अमृतको घडा लिएर राखिएको नेपालको सुनसरी जिल्लाको धरानमा रहेको पिण्डेश्वर होइन, त्यो पिण्डेश्वरमा ल्याएर सिँगै घडा राखिएको छ, जहाँ थोप्पा लागेका ठाउँमा कुम्भ हुन्छ होइन।
हजुर, पिण्डेश्वर हो, कुम्भ हुन्छ।
सिँगो रूपमा पिण्डको जुनमा अमृतको घडा राखिएको छ, त्यही ठाउँ त्यहीको चाहिँ कौकी कोशी नदीको सङ्गम, त्यो पावन भूमिमा यहाँ चाहिँ वास्तविक कुम्भ हुने हो भनेर जगद्गुरुले पत्ता लगाउनु भयो होइन।
हो, सही कुरा हो,
नेपालका प्रथम ऐतिहासिक जगद्गुरु भनेर हिजोदेखि पुजिँदै आयो र अहिले पनि पुजिन्छ र कालान्तरमा पनि पुजिन्छ।
हो, बुझिएको छ, पनि पुज्नुपर्छ, पुजिन्छ।
तिनी जगद्गुरुको विरुद्धमा विष वमन गर्दैछन् अहिले केहीले, होइन यिनी त प्रथम होइन, होइन यिनले त यसो गरेनन् भनेर अहिले उनका विरुद्ध विष वमन गर्दैछ। कतै छिमेकीको षड्यन्त्र पो हो कि के लाग्छ?
होइन। अब यो चाहिँ यस्तो छ, जो अघि मैले भने नि, जसले राम्रो काम गर्छ, जसले राम्रा कुराहरू भन्छन् त्यो कलीमा पस्दैन, त्यो नपचेको मात्रै हो। उहाँले जुन एउटा कोशी कौशिकीको तटमा कुम्भ मेला लगाएर कौशिकी नदीलाई विश्वमा प्रख्यात बनाउनु भयो, त्यो ठुलो कुरा हो उहाँको, त्यो ठुलो योगदान हो। त्यो योगदानलाई मान्नुपर्छ होला। मान्छेले गर्दै लाँदा काहीँ कमी कमजोरी हुन्छ, मान्छे हो, त्यो कमी कमजोरी हुनसक्छ, तर उहाँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ। त्यो कौशिकी नदीलाई चिनाउनु भयो, कसले चिनाएको थियो?
विश्वभरका पचासौँ लाख भक्तजनले कुम्भ मेला भर्नुभयो, स्नान गर्नुभयो होइन।
भर्नुभयो, गर्नुभयो, हो,
अझ गुरुदेवहरूले त दर्जनौँ पटक स्नान गरिसक्यो हजुरहरूले होइन।
आइन निस्नान गरे। हजुर
त्यो अवसरमा मैले पनि एक दिन स्नान गर्ने अवसर जुरेको थियो, म पुगेको थिएँ।
हजुर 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 हजुर,
जस्तो यी त भए गुरुदेवले धेरै कामहरू गर्नुभयो। गुरुदेवले आश्रमकै कुरा गर्दा चतरामा आश्रम छ, झापामा आश्रम छ, उताबाट आउनेले झापा चतरा हुँदै होइन बिस्तारै आउन थालियो भने काठमाडौँ आएर उपत्यकामा शङ्खमूलमा आश्रम छ, होइन म मुक्तिनाथ जान्छु भने पोखरा आश्रम छ, पोखराबाट अलिक पर गएपछि मुक्तिनाथमै पनि आश्रम छ होइन।
हो, आश्रम छ, हो, छ, छ, आश्रम छ,
अथवा होइन म अब त्यताबाट आएर अब काँक्रेभित्ताबाट निक्लिएको थिएँ, अब जान्छु चाहिँ यताबाट, म यता पश्चिम हुँदै जान्छु भने पनि भैरवामा पनि आश्रम छ होइन।
आश्रम छ, हो,
ती एउटा जगद्गुरु होइन। म अब कैलालीबाट जान्छु भने पनि नेपाल आमाको भम्केनी धाममा पनि आश्रम छ, नेपाल आमाको बनिरहेछ।
त्यत्रो मूर्ति रहेछ, आश्रम छ, बढिरहेछ।
भनेपछि ती जगद्गुरु चाहिँ कसका लागि टाउको दुख्यो भने क्या, किन टाउको दुख्छ, के बारे छ?
त्यो टाउको दुखाउनेहरूको चाहिँ समस्या हो। उहाँले जे गर्नुभएको छ नेपाललाई चिनाउने काम गर्नुभएको छ,
गुरु त कर्म पनि हो नि, गुरु भनेको आँखा पनि हो।
कर्म पनि हो नि। किनभने गुरु भनेको के हो भन्दा गु भनेको अँध्यारो, रु भनेको ज्योति। उहाँले ज्योति दिनुभयो, किनभने नेपाल आमाको मूर्ति लगाएर राख्नुभयो। त्यत्रो कोशी कौशिकी नदीलाई त्यो चाहिँ सङ्गमलाई त्यो चिनाउनु भयो नि त। आखिर त्यो त हिजो के थियो र, त्यहाँ एउटा चौर थियो, खोला बगर थियो, नदीको बगर थियो, झारी थियो।
झाडी थियो। मलाई देखाउनु भएको थियो राष्ट्रगुरु योगी उहाँको विशेष गरी राष्ट्रगुरु योगी नरेन्द्र शाहको पनि उहाँको सामिप्य रह्यो होइन।
सामिप्य रह्यो, उहाँको आशीर्वाद छ।
अनि जगद्गुरु बाल सन्तले मलाई देखाउनुहुन्थ्यो लुगा खोलेर, हेर बाबु मेरो हालत यो छ, ठाउँ ठाउँमा खुकुरीले काटिएको थियो, झाडी मास्न आयो बाहुनको छोरो, यो कहाँको बाहुन हो, यो किन आयो भनेर उहाँलाई पटक पटक आक्रमण भयो होइन।
पक्कै सजिलो थिएन होला,
सजिलो थिएन नि, जीवन हो त्यो गर्नलाई, त्यो चाहिँ देखाउनलाई त्यहाँ त साह्रो थियो नि। तपाईँको अघि पनि मैले भने, जसले राम्रो काम गर्छु भनौँ त्यसलाई त्यसले धेरै दिँदैनन्, अघि भने नि मैले, दिँदैनन्।
दिँदैन कामहरू,
त्यसले गर्दा यो धर्मलाई हामीले स्थापित गर्ने कुरामा चाहिँ लाग्नुपर्छ भन्ने लागेर हामी पनि लागिराखेका छौँ। कुनै समय लाग्न सक्छ,
अनवरतमा हुनुहुन्छ। जगद्गुरुको कुरा गर्यो भने जति कुरा गरे पनि थाक्दैन, हैन?
थाक्दैन।
जगद्गुरु तिनै हुन्, तिनै जगद्गुरुले भनेका छन् सम्पूर्ण नदीहरूको परिभाषा लगाएका छन्। हामी देशलाई भन्छौँ यो मातृभूमि, हैन, जननी जन्मभूमि स्वर्गादशी गरिएसी भनेर हामी सदैव गर्छौँ।
लगाएको छ त, हो, भूमिश्च गरिएसी गर्छौँ।
जन्म दिने आमा जन्मभूमि आमाभन्दा माथि हुन्छ
हो, आमाभन्दा माथि नि पृथ्वीलाई ढोगिरह्यो भने आमालाई नढोक आमालाई नढोके पनि हुन्छ भनेको छ।
भनेछ। तिनै आमा नेपाल आमा, जसको भव्य मूर्ति महाकाली नदीको तटमा भम्किनी धाममा निर्माणको अन्तिम चरणमा पुगेको छ।
राखेछ, पुगेछ,
सायद अब एकाध समयपछि त्यसको भव्य समारोहबीच प्राण प्रतिष्ठा होला। अब त्यो अवसर जुराउने गुरुकोलाई औँला उठाउनेहरूको औँलाले कति काम गर्ला क्या गुरुदेव?
काम गर्दैन। त उहाँले जे गर्नुभएको छ त्यो सही गर्नुभएको छ, त्यो काम गर्दैन। विरोध गर्नेहरू विरोध गरे भने आफू नै अघि बढिन्छ, विरोध गर्न दिइरहनुपर्छ।
जसरी उहाँले अर्को पनि गर्नुभएको छ, नेपालमा चुच्चे नक्सा खुबै चर्चा हुन्छ, हैन?
हो हो हो,
अब यो चुच्चे नक्सा अनुसार भूमि त छैन हामीसँग, हैन?
छैन हामीसँग, जो हामीसँग छैन छैन, बुझाउनुपर्छ नि।
भूमि त छैन। अब नक्सै हेरेर पनि चित्त त बुझाउँछौँ, तर जो ठाउँ छ त्यो चाहिँ नेपालको, जुन नेपाल र भारतको बोर्डर सिमानामा पर्छ, कालापानी लिपुलेक लिम्पुवाधुरा, हैन?
कालो लिपुले लिपुवाधुरा, हजुर,
त्यो जहाँ लिम्पुवाधुरा जानको लागि भारतको बाटो हुँदै पुग्नुपर्छ, आफ्नो भूमिमा जान अर्काको बाटो प्रयोग गर्नुपर्छ।
पुग्नुपर्छ, प्रयोग गर्नुपर्छ।
तर त्यहाँ गुरु बालव्यासको, हैन, अब त्यहाँ जो भागवतका रचनाकार थिए व्यास गुरुको मूर्ति स्थापना गर्ने अठोटका साथ जगद्गुरु कम्मर कसेर लाग्नु भएको छ, हैन?
हजुर, त्यो बहुत ठुलो ऐतिहासिक काम हो।
उहाँले भन्नुभएको छ म यो मूर्ति 8 फिटको बन्छ बाबु भन्नुभएको थियो मलाई, र त्यसमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले इट्टा थप्ने काम गरेको छ।
हजुर,
1,01,100 रुपियाँ हामी पनि सहयोग गर्छौँ भनेर युवाहरूले अठोट लिनुभएको छ।
अस्ति सुनेको थिएँ, सुनेको थिएँ अस्ति मैले।
भनेपछि अब मलाई जानकारी भएछ मूर्ति बनाउन अब पैसा जुट्दैछ है, पुग्यो भन्ने पनि भनिसक्नु भएको छ, अरू पूर्वाधारको लागि जुटाउनु पर्ला भन्नुभएको छ। भनेपछि जब हामीसँग 18 पुराणका रचयिताको, हैन, गुरुव्यासको जो जुन मूर्ति त्यहाँ बन्छ, पक्कै भारतीयहरूले अब कहाँ जाने भन्दाखेरि चाहिँ, हैन, व्यासको दर्शन गर्न जाने भन्ने दिन पनि होला, हैन?
हजुर, दर्शन गर्न जानु आउँछ।
यति धेरै महत्त्व राख्ने जगद्गुरुको विरुद्ध आज धेरै मान्छेहरू जसले धर्मलाई के गरे कहिले मलाई त्यता जानु छैन, तर किन विष वमन भइरहेको छ यो चाहिँ चिन्ता हो कि होइन?
हजुर हजुर, यो चिन्ता हो। मैले अघि पनि भने, जसले उहाँले राम्रो काम गर्दै जानुभयो, देशलाई चिनाउँदै जानुभयो, यो नेपाललाई चिनाउँदै जानुभयो, उहाँ चिनाउँदै गएको हिसाबले अब कोही परधर्मी लगाएर विरोध गरेका होलान्, लागेको है मेरो, मलाई लाग्न लागेको
त्यो लागेको होइन भनाइ नै छ। वा जस्तो जगद्गुरुको मैले बखान अघि पनि भने, हैन, उहाँले गरेका कर्महरू हरेक नदी नालाको परिभाषा छ, हरेक पहाडको परिभाषा छ, हैन? हरेक लाग्छ, यस्तो लाग्छ हिमालहरू संसारका सबै यहीँ छन्, हैन?
छन्।
पहाड देख्दा यो पहाडमा उसको बास छ, यो पहाडमा फलानाको बास छ, यो पहाडमा फलाना भगवानको बास छ, वाह रे वाह, हैन? तिमी जन्म्यौ तर जन्मेर सबै तीर्थाटन चाहिँ तिम्रै नेपालमा हुन्छ, किन जानुपर्छ तीर्थ गर्न, तिमी नेपालकै तीर्थहरू घुम भन्ने व्यक्तित्व पनि त जगद्गुरु नै हो नि, होइन र?
घुम्नु पर्ने नि पहिलो नेपालकै तीर्थ हो नि। भारतमा त कहाँ तीर्थ छन् र? बद्री केदार यिनै हुन् होइन, अब कामाख्या छ, नभए बढी तीर्थहरू नेपालमै छन्।
नेपालमै छ, त्यसैले त भनेका होलान्
आखिरी अर्को कुरा, नदी बगेर कहाँबाट गएको छ त?
हाम्रै हिमाल।
हिमालबाट। तपाईँ हिजोको त तपाईँको ब्रह्मपुत्र पनि त नेपालै हो नि, इन्डोनेसियासम्म, थाइल्यान्डसम्म, आज त घुम्चिँदै घुम्चिँदै आएको हो। त्यसले गर्दा के हो भने सबै तीर्थहरू नेपालमै छन्। वेदव्यास यहीँ जन्मिए, पशुपति यहीँ छ, कामाख्या तपाईँको चाहिँ यहाँ चाहिँ पाथिभरा यहीँ छन् होइन। त्यसले गर्दा बुद्ध यहीँ हुनुहुन्छ, शान्तिको अग्रदूत भनेर चाहिँ चिनिने भगवान बुद्धको वास यहीँ हो, बुद्ध जन्मेको यहीँ हो।
शान्तिका अग्रदूत भगवान गौतम बुद्ध यहीँ जन्मे,
त्यसले गर्दा यस्ता माता सीता यहीँ हो, यहीँ हो होइन, जानकीको पनि यहीँ हो, भिरकुटीको पनि यहीँ हो होइन।
जगतजननी माता सीताको पनि जन्मभूमि।
त्यसले गर्दा योग मायाहरू जस्ता पनि यहीँ जन्मेका थिए होइन, षडानन्द जस्ताहरू पनि यहीँ जन्मेका थिए होइन, सिद्ध पुरुषहरू त यहीँ जन्मिएका थिए नि। किनभने षडानन्दले गायत्री मन्त्र जप गरेर पानीमा रुमाल ओछ्याउनु भने तर्नु हुन्थ्यो अरे, देखिएन नि, हुन त होला र आयो। भनेपछि सिद्ध पुरुषहरूको जन्म भएको बास भएको ठाउँ यो हो। अहिले चाहिँ यो के हो भन्दा अलिकति यसलाई राजनीतिले पनि असर पारेको छ त, धर्मले राजनीतिले पनि असर पारेको छ।
धर्मलाई राजनीतिले
किन भन्नुहुन्छ भने म एउटा कुरामा चाहिँ के छु भने धार्मिक मान्छेहरू सबै एउटा न एउटा पार्टीमा छन्। पार्टीको झोला बोकेर अनि धर्मको झन्डा बोक्दा चाहिँ अनि कहिले चाहिँ जान्छ त तपाईँको? त्यही बिचमा भयो।
होइन, एउटा पार्टीको सदस्य भए मन्त्री हुन पाइन्छ होइन, अब धर्ममा लागिरहे तपाईँहरू जस्तै गुरु हुन पाइन्छ।
पाइन्छ, पाइन्छ। अर्को कुरा के हो अनि यहाँका धार्मिकहरूले के पनि बुझिरहेछन् भने यो योगी नरहरिनाथ मुख्यमन्त्री हो, हामी पनि मुख्यमन्त्री हुन्छौँ को भन्ने दाउ होला, तर सम्माननीय हुनुहुन्थ्यो नि।
तर उहाँ त सम्माननीय हुनुभयो।
त्यसले गर्दा यहाँ तपाईँको मैले विरोध गरेको चाहिँ होइन फेरि, तर यहाँ धार्मिक झन्डा बोकेर हिँड्ने मान्छेहरू संसद हुन सक्नुहुन्न। किन भन्नुहुन्छ भने यो त भारतको जस्तो मात्रै राजनीति छैन नि। तपाईँको भारतमा एक जातिका मान्छेहरू एक फ्याकल्टी एक सेक्टरमा छन्। यहाँ त जात जाति भाषा भाषीले बनेको हो नि त, हो कि होइन भन्नु त?
हरेक तह र तब्काका कुराहरू
हरेक तह र तब्का छन्। त्यसले गर्दा त्यसले पनि अलिकति यो धर्मप्रति र यस्ता कुराहरूप्रति यो धर्म स्थापित हुन नसकेको कारण पनि यो त्यही हो मेरो बुझाइ।
निश्चय नै त्यही हो।
अहिलेसम्मको मैले अनुभव त्यहाँसम्म पुगेको छ मेरो।
भनेपछि नेपालमा हिन्दू राष्ट्र आउँछ भनियो भने सम्भव छ,
हिन्दू राष्ट्र आउनुपर्छ, यो सम्भव छ, सम्भव छ।
आउनु पर्छ।
हिन्दू राष्ट्र ल्याउने कुरामा तपाईँ हामी सबै लाग्नुपर्छ, किनभने तपाईँ लागिराख्नु भएको छ। किनभने अन्तर्राष्ट्रिय युवा यो हिन्दू युवा महासङ्घको चाहिँ एउटा तपाईँ जिम्मेवारी मान्छे, तपाईँको पनि यसमा जिम्मेवार भूमिका रहनुपर्छ र हिन्दू राष्ट्र हामीले कायम गराउनुपर्छ। देशको धर्म हो, धर्म रहे देश रहन्छ, अब देश रहेन धर्म पनि रहन्न। त्यसले गर्दा धर्मको चाहिँ हामीले माया गर्नै पर्छ।
भनेपछि गुरुले भने जस्तै नेपालको परिवेशमा अघि यहाँले भन्नुभयो जसरी राजनीतिक पार्टीको झन्डा बोक्न तर्सिया एकदमै छिटो तमतमाएर हुन्छन्, तर नेपाल हामी सम्पूर्ण ओमकार परिवारको झन्डा ओमको झन्डा बोक्नु पर्यो भने नाक खुम्चाउँछन् होइन।
ओ हो, नाक खुम्च्याउँछन्।
जसले नेतृत्व गर्छु भनेर आएका विश्व हिन्दू महासङ्घ नामका पसलहरू छन् होइन।
हजुर हजुर, कसका ग्राहक
कसका ग्राहक कति होलान्, कसका ग्राहक घटी होलान्, बढी होलान्, अथवा होला किनबेच पनि मूल्य अनुसारको होला। कोही 5000 बेच्छन्, कोही 2500मा बेच्छन्, बेच्न चाहिँ बेच्ने नै हो भनेर लगाएका छन्। अब यो ग्राहकहरू त जम्मा भयो, तर पार्टीको झन्डा आकर्षण भयो। कोही भन्छन् नदेखेको राजा होइन, मैले त चिन्छु राजालाई, स्क्रिनमा चिन्छु। तपाईँले भेट्नुभयो राजालाई?
भेटेको छैन मैले, बोलाएको छैन, भेटेको छैन मैले।
कहिले बोलावट हुन्छ राजाले? सचिवहरूलाई भेट्नुभयो? अब फलानु गुरु त भनेर चिनिन्छ नि होला नि होइन,
अब चाहिँ नि होला नि, अब के छन् भेटेको छैन भन्दा राजा त्यो दुर्गा प्रसाईले बत्ती बाल्ने धर्मगुरु कार्यक्रम छ भन्दाखेरि त्यहाँ जाँदा देखे हो, झापामा देखेको
झापामा देखेको। अब राजाले यहाँ पनि राजासहितको हिन्दू राष्ट्रकै पक्षमा हुनुहुन्छ।
होइन। अब यो चाहिँ के हो भन्दा नि, राजा सहितको हिन्दू राष्ट्र कायम हुनुपर्छ। राजा चाहिँ अब जनताले, जनताको चाहना मनोभावना होइन, भएन भने जन्म सङ्ग्रह गराइदिने, यो चाहिँ अब शक्ति पृथकीकरण गरेर जन्म सङ्ग्रह गराइदिने, जन्म सङ्ग्रहबाट राजा आयो भने स्वीकार्य हुन्छ। अथवा जनता सबैले राजा कि राजा भने पनि त हामी दुई चारजनाले राजा होइन भने पनि हुन्न। यो जनताको हातमा छ, जनता जनार्दनको।
भनेपछि जनताको हातमा छ। तपाईँको भित्री चाहना चाहिँ नेपालमा राजा र हिन्दू राष्ट्र आइदिए हुन्थ्यो भन्ने छ नि।
होइन, राजाले यो पार्टीहरूले भन्दा देश चाहिँ अलिकति माया चाहिँ राजाहरूले गरेको रहेछ,
राजालाई त देश नहेरे राजा रहन्न होइन,
राजा रहन्न, त्यसले गर्दा देशको माया रहेछ, त्यसले गर्दा देश चाहिँ अलिकति राजाहरूले जोगाएको रहेछ र हामी नेपाल भन्न पाएका छौँ है, त्यो चाहिँ हो कि भन्ने छ। किनभने राजाले यो पुर्खाहरूले यो देश जोगाइदिएको थिएन भने यो देश हामी नेपाल भन्न पाउने रहेनछ, थिएनौँ।
नेपाल भन्न पाउने थिएनौँ।
त्यसले गर्दा देश चाहिँ केही राजाले माया गरेका रहेछन्। त्यसले गर्दा अब हिन्दू राष्ट्रसहितको राजाका लागि जनतासँग भावना बुझ्ने, जनतासँग जाने। जस्तो संविधान सभाको चुनाव गरियो, जनताको संविधान भनियो, जनताले थाहा नै भएन संविधान कहिले बन्यो, अनि धर्मनिरपेक्षता कहिले भयो थाहा भयो त हामीलाई। त्यस्तो हुनु भएन क्या।
जनताले प्रत्यक्ष आफ्नो शासक चुन्ने मौका पनि पाउनुभयो।
चुन्ने मौका पाउनु पर्यो।
जस्तो राजाको कुरा गर्छौँ होइन, यहाँले त राजालाई भेट्नु भएन होइन, देख्नुभयो भनौँ अझ होइन, तिनै राजा जसले जीवनभर तपाईँलाई जोगी भनेको सबै चिजबाट जोगिनेलाई जोगी भनिन्छ, म यति गलत छैन भने होइन।
हजुर हजुर, देखेँ जोगी हो। हजुर हजुर हजुर,
यतिसम्म भनिन्छ कुनै रुखमा फल लाग्छ र त्यो फल लाग्ने रुखको पनि मुनतिर बसियो भने त्यो फल चाहिँ कसैले खाइदिन्छ कि भन्ने हो भने फल लाग्ने रुखको मुनि पनि नबस्नु, किन जोगीलाई त जोगिनु छ, कहीँबाट उसलाई के लोभ छ, के लालच छ होइन।
लाग्छ। जोगिनु छ, लोभ छ छैन।
हिजो आज जोगीहरू धनी भए, हाम्रा जोगीहरू होइन, चिल्ला गाडीमा चढ्न थाले होइन, यताउता सेनामेना गाड साट पनि लिएर दौड्न थाले।
हजुर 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 हजुर
यसरी जाँदा अब एकाध एक दुईजना यसो सन्तहरूको हेर्ने हो भने त क्रियाकलाप ठिकै होला भनौँला होइन, होइन भने त अरू त उही के भन्छ नि, के को बेला के को कान चिरेका जोगी आए होइन, होइन भने जस्तै त्यो परिस्थिति बनाउने बाहेक फरक यहाँले चाहिँ के पाउनुभयो?
हजुर हजुर, सबै कान चिरेका। हजुर हजुर।
या त नजिकबाट हुनुहुन्छ गुरुदेव?
होइन, अब हामीसँग चाहिँ अब त्यो आएको छ, जोगीहरूले साधु सन्तहरूले यस्तो ऐस आराममा यस्ता महल बनाएर बसेका छन्, यस्ता कुरा पनि आउँछन्। अब हामी चाहिँ त्यो ठाउँमा पुगेका पनि छैनौँ होइन। अब उहाँहरू कसरी बस्नुभयो त्यो विषयमा मैले अब धेरै म चर्चा पनि गर्दिनँ,
लाग्छ कहीँ कहीँ कुतकुती त लाग्छ नि है,
कुतकुती लाग्छ। अब त्यतापट्टि के चर्चा गर्नु, अब हामीसँग चाहिँ छैन, हामीसँग सेक्युरिटी पनि छैन होइन, हामीसँग सुसारे पनि छैन।
छैन सामान्य हुनुहुन्छ।
हामी हिँड्दा एक्लै हिँड्छौँ, गयो भक्तले बास दियो भने दियो, दिएन भने कहाँ पुगिन्छ, कस कहाँ पुगिन्छ, कसरी बसिन्छ, त्यही अवस्थामा छौँ हामी चाहिँ।
जहाँ भेट्यो त्यहीँ खायो होइन, त्यहीँ सुत्यो जोगी
ती खायो, जहाँ भेटो ती खायो, जहाँ भेटो ती सुतो, त्यो अवस्थामा छौँ। अब मेरो पनि यसमा चाहिँ मेरो पनि आपत्ति, जोगी अथवा साधु सन्तहरूले कुशको कुटी बालुवाको वेदी बनाएर बस्नुपर्छ भन्ने मान्छे हो म।
हो। तर आज हिजो आज छैन।
छैन।
अहिले 20-40वटा सुसारिया होइन, यसो खुट्टातिर मल दिने, गुरुदेव भनेर टाउको थिचिदिने, जिउतिर यसो थिचिदिने होइन, त्यस्ता भएनन् भने के का गुरु भन्ने पनि छन्।
म हजुर हजुर। अब किनभने गुरु वशिष्ठले खरको कुटीमा कुशको कुटीमा बसेको देखिन्छ, हामीले त देखेनौँ नि, त्यो एउटा पिक्चर हेर्ने हौँ होइन।
हो।
त्यसले गर्दा त्यस्तो अवस्थामा गुरुहरू पुग्नुपर्छ भन्ने। अब चाँदीको छाता ओढेर गुरु बसिया छ, सिंहासनमा बसेको छ, ओरे
फेरि आफैले आफैलाई विभिन्न पदवी धारण पनि गर्छन्।
आफैले आफैलाई पदवी धारण पनि गरेका छन्। त्यसले गर्दा के हो भन्दा माटामा कुशको कुटी बनाएर र पो त्यो कुशको पनि संरक्षण हुन्छ त। त्यसले गर्दा कुशको कुटी बनाएर बस्नुपर्छ नै भन्ने मेरो पनि कुरा हो। तर के त भने अब हामीले मात्रै भनेर पनि हुन्न, कहाँ पुगो पुगोस्, यो युगको चाहिँ युगमा आएका कुराहरू ल्याएका कुराहरू प्रयोग गर्नुपर्छ भन्ने कुराहरू पनि हुन्छन् होइन।
देखा कुरा किन छोड्नु भन्ने छ नि त।
किन छोड्नु भन्ने छ। अब समस्या अघि मैले भने अल्पमतले बहुमतलाई शासन गरेको छ अहिले पनि, र त्यसले गर्दा एक्लो बृहस्पति झुट्टो।
अब यहाँ त अहिले गृहस्थी हो, जस्तो गुरु मैले भने अरूले भने जस्तै एक्लो बृहस्पति जुट होला, सुरुवात हो होइन।
हजुर, झुट्टो हो,
हिजो भारतमा महात्मा गान्धीले अङ्ग्रेजलाई धपाओ अभियान गर्दा एक्लै हिँड्थे होइन, एक्लै हिँड्दा उनलाई पागल पनि भने कतिले होइन, कतिले ढुङ्गा पनि हाने होइन।
सेनै थिएन नि उनका, हुन्थे भने हो त, हाने हो
तिनै महात्मा गान्धी जसले पछि अङ्ग्रेजलाई भारतबाट धपाउनेको नेतृत्व लिए, आज भारतमा उनलाई राष्ट्रपिता पनि भनिन्छ।
भनिन्छ हो त,
यस्तै हामीले एक एकले गरेर सुरुवात हो, यसले कहीँ चर्चा होला। योगमायाको कुरा अघि गुरुदेवले भन्नुभयो, तिनी योगमाया जसले उनले आवाज बुलन्द गर्ने बित्तिकै स्वयंले आत्मदाह गरे, आत्मा उसमा नदीमा हाम फाले होइन, तमोर नदीमा उनले होइन, उनले धेरै उनका भक्तसहित उनी पनि त्यहाँ समाधि लिन्, जल समाधि लिन्।
हो त, नदीमा हाम फाले हो, तमर नदीमा हो हो, उनी पनि समाधि लगाइन्, जल समाधि गरिन्।
आजका गुरुहरू चाहिँ ए भगवान् समाधि होइन अरू नै लिन थाले क्या, बेला बखत चर्चा आउँछ, यहाँले पनि सुन्नुभयो होला।
के गर्नु प्रभु, अब यो यतापट्टि जान पनि कस्तो अप्ठ्यारो छ भने यो धर्मकै उ गरे जस्तो हुन्छ। हेर्नु है, हामी ड्रेस लगाएका छौँ होइन, त्यसले गर्दा यो विकृति विसङ्गति छ, यसलाई चिर्नुपर्छ। तपाईँ हामी लागेर सबै लागेर चिर्नुपर्छ। तपाईँ एउटा जिम्मेवारी ठाउँमा हुनुहुन्छ होइन, हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय होइन, एउटा धार्मिक सङ्गठनको जिम्मा लिएर बस्नु भएको छ, कहाँ कहाँ के के कसरी जानुपर्छ गुरुदेव यसो गरौँ भन्नु भने तपाईँलाई साथमा पनि दिन्छु ल।
निश्चय नै भक्त बनाउनु पर्छ, तर भक्तलाई दुरुपयोग गर्नु हुँदैन, होइन?
निश्चय नै दुरुपयोग गर्नु हुँदैन होइन। अब अहिले के छ भने यहाँ अप्ठ्यारो छ भन्दा चेला चपेटा बनाउने परम्परा छ। हिजो चेला चपेटा बनाउने काहीँ शास्त्रमा देखिन्न, भक्त बनाउँथे होइन। अहिले त अब चेला बनाउने र खुट्टा ढोगाउनेको चाहिँ म पनि विरोधी हुँ एकदम।
एकदम।
खुट्टा ढोगाउनु हुँदैन, ढोक्छ भने भुइँमा ढोक्छ उसले
कुनै पनि गुरु, कुनै पनि सन्त, कुनै पनि कसैले यदि उनको पाउमा चाहिँ शिर लगेर राख्न लगाउँछ भने त्यो अपराध हो।
भने हो। त्यसले गर्दा खुट्टा ढोगाउनु हुँदैन, ढोक्छ भने भुइँमा ढोक्छ, भुइँमा ढोक्दा त आपत्ति भएन नि हाम्रो पृथ्वीलाई ढोग्यो
अब फेरि ढोग्न पाएन भने चिच्चौलान् नि फेरि गुरुदेव।
होइन। अब त्यो चाहिँ तर के गर्नु, मेरो खुसी हो, मेरा गुरुलाई मैले ढोग्न पाउँदिनँ भनौँ भने पनि त जवाब दिने ठाउँ त छैन। ढोग्न पाउँछस् हे प्रभु भन्नुपर्छ
अब बाबा कहिले श्रीमानको खुट्टा नढोगेकाहरू पनि गुरुलाई देख्ने बित्तिकै लम्पसार भएर ढोग्नुहुन्छ।
पनि, किनभने हिजो पनि आयुष्मान भव भनेर शिरमा हात राखिदिन्थे सन्तहरूले, हो नि, त्यो त तपाईँलाई पनि थाहा छ नि। त्यसले गर्दा के हो त भन्दा अब यी कुराहरू, यो विकृति तपाईँले मैले एक्लै गराउँदा कसैले सुन्दैन। अब हामीले सङ्गठनिक रूपमा यी कुराहरूलाई चाहिँ चिरौँ भनेर सबै सन्तहरू भेला गराएर यो कुराहरू चाहिँ यसरी चिरेर जाउँ भन्ने कुराहरू गर्नेतिर पनि जानु पर्यो हामी।
जानु पर्यो। अब गुरुले खुट्टा ढोगाउँछन् अथवा सुसार गर्नको लागि एकान्तमा बोलाउँछन् भने जाने होइन, त्यो धर्म होइन, त्यो अधर्म हुनसक्छ त्यहाँ, होइन?
होइन, धर्म होइन, अधर्म हुनसक्छ नि त्यहाँ।
अब तपाईँले गुरुलाई माया गर्ने नाममा कुनै चेली उनको खोपीसम्म पुगेर कुनै अप्रिय स्थिति आयो भने त्यसको जिम्मेवारको हिस्सेदार गुरु मात्र होइन, तपाईँ पनि हुनुहुन्छ, दुवैको रोल हुनसक्छ, होइन?
दुवै बुझ्छन् नि, दुवैको रोल हुन्छ,
यदा कदा अहिले चर्चा आउँछन्, धेरै गुरुहरूको नाम जोडिन्छ, उहाँहरूलाई फेरि मर्का पर्ला, नाम नलिउँ।
जोडिन्छ। नलिउन
हामीले यी कर्महरू गरिरहने कुराहरू गरिँदा धर्मका व्यापारको कुरा आज गरेनौँ मैले भने, खेमगुरु भेट्टाएको थिएँ, शिवगुरुसँग व्यापारको कुरै गरेनन् पनि भन्लान् कतिले, होइन?
हजुर
र जसरी धर्ममा व्यापार भइरहेको छ अहिले, तपाईँलाई लाग्छ?
होइन, व्यापार छ धर्ममा। हिन्दू धर्म चाहिँ तपाईँको स्थापित नहुनुको कारण पनि व्यापारले हो। मेला बजार जस्तो हो क्या। धर्मलाई मेला बजार बनाउनु भएन। धर्म भनेको त आस्था हो नि, आस्थालाई मेला बजार बनाउनु भएन। त्यसले गर्दा आस्था हो, आस्थाका कुरा गर्नु पर्यो, धर्मका कुरा गर्नु पर्यो। मेला बजार जस्तो त्यो मेला बजारले गर्दाखेरि आइ धर्म त जे गरे पनि त हुने रहेछ नि भन्ने खालको परिपाटी बसेर पनि यो धर्म चाहिँ लोप हुँदै गयो।
परिस्थिति हो।
त्यो भयो। जस्तो चाहिँ तपाईँको धर्म चाहिँ अब धर्मको बारेमा यो गएर कोठामा कुरो बाटामा भेट्दा चोकमा भेट्दा यो हिन्दू राष्ट्र हुनुपर्छ भन्छ, तर उठ्न चाहिँ जाँदैन, ऊ सडकमा आउँदैन। हिन्दू राष्ट्र चाहियो भनेर किन भन्नुहुन्छ भने तुलसा रोपेकै छ, पूजा गरेकै छ, दसैँ मानेकै छ, मन्दिर जान पाएकै छ, पूजा गरेकै छ, दसैँमा तिहार मानेकै छ, हिन्दू परम्परामा आएका शास्त्रहरू नियमहरू पद्धतिहरू मानेकै छ, मर्दा क्रिया गरेको छ, बाबु आउ श्राद्ध आउँदा श्राद्ध गरेको छ भन्छ।
मन्दिर जान पाएकै छ, दसैँ मनाएको
तर यो धर्मले हामीलाई कति राम्रो गरेको थियो, यो देश कस्तो थियो भन्ने कुरा चाहिँ चिनेन,
छैन, चासो पनि हुँदैन।
छैन। तपाईँ मान्नु न, हामीले यहाँ कालीगण्डकीको शालिग्रामको महत्त्व छैन, भारतमा त्यही शालिग्राम मन्दिरमा बिछाइएको छ। हाम्रा शालिग्राम लगेर हामीले ती शालिग्राम टेकेर जानुपर्छ। हेर्नु, म पोहोर जम्मू काश्मीरतिर गएको थिएँ, त्यहाँ जाने काम थियो र जाँदाखेरि नेपालका शालिग्राम त्यहाँ ओछ्याइएको छ। होइन त, त्यसका बारेमा कसले बोल्ने? अब यसरी बोल्यो भने त भोलि भारतको विरोध गर भन्छ, गाह्रो छ नि त बोल्न पनि।
गेरुवा वस्त्र लगाएको छ, यो कुन चाहिँ जोगी आएछ, यसले भारतको विरोध होइन
जो कि आएछ भारतको विरोध भन्ला। त्यसले गर्दा यी समस्याहरू पनि छन्। त्यसले गर्दा के हो भने हामीले यी कुरालाई चाहिँ मध्यनजर राखेर यो नेपाल देशलाई माया गऱ्यौँ भने मात्रै यो देश रहन्छ र रहन्छ भन्ने लाग्छ। नभए त कता कता देश त कता गइसकेको हो कि बगी व्यापारमा गइसकेको हो कि
व्यापारमा। अब धर्मगुरुहरूले व्यापार गर्न थाले, स्वघोषित धर्मगुरुहरू जन्मन आए। धर्मगुरु भन्ने बित्तिकै वेद पुराण आदि इत्यादिको मर्मज्ञ ज्ञानी हुनुपर्छ, अनि मात्र त्यो एउटा वास्तविक धर्मगुरु हुन्छ।
पर्छ। हजुर,
तर हामी कहाँका धर्मगुरुहरू चाहिँ कसरी देखा पर्न थाल्नुभयो भने मर्मज्ञ भने के भनेर सोध्नुहुन्छ उहाँहरू नै, होइन? न ज्ञान छ, न मर्मज्ञ छ, न कुनै कथाप्रतिको रुचि पनि छ। यहाँले त धेरै कथा पुराणहरू सुन्नु पनि भएको छ गुरुदेव, हजुर आफैले पनि धेरै वाचन पनि गर्नुहुन्छ।
सुनेको छु के काहीँ काहीँ भन्नु हो।
हजुर कुशल प्रचारक पनि हुनुहुन्छ, तर यतिखेर धामी झाँक्री गुरु अथवा कसले ठगी चाहिँ भक्तजनै ठगिया हो
भक्तजन ठगिया पनि हुन्, भक्तजनको पनि कमजोर छ, किनभने सत्यतिर कुद्दैनन् नि त, असत्यतिर लाग्छन्।
किन?
मेरो कुरा चाहिँ के हो भने तपाईँ हामीले बिहान बेलुका गर्ने नित्य कर्म घरमा गर्ने अनि योग्य ज्योतिषी अथवा को छ जान्ने दैविक शक्ति भएको मान्छे पनि हुन्छ, त्यो कुरा त केलाउनु पर्यो नि त, केलाएर जानु पर्यो। तपाईँको राम्रो दैविक शक्ति भएको मान्छेकामा त त्यो जाँदै जाँदैन, किनभने त्यो के ज्ञान छ भने ऊ भन्दैन क्या, चुप लागेर बस्छ।
अहिले यस्तो पनि भन्छन् क्या गुरु, अहिले एउटा भन्छन् कि गुरु, कस्तो भन्दाखेरि मरेर एउटा मान्छे यमलोक गएछ, यमलोक जाँदाखेरि त्यहाँ चाहिँ प्रदर्शनी भएछ क्या, एकातिर हरे राम हरे कृष्ण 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 हरे हरे राम राम सीताराम होइन, जय भोले जय भोले भनेर एकतिर भइरहेको थियो अरे, अर्कोतिर चाहिँ ओहो डिस्को होइन विभिन्न देखियो, त कहाँ जान्छस् भनेर सोधे अरे क्या यमराजले।
जोसँग ज्ञान छैन नि त्यो मान्छे प्रचारमा आउन खोज्छ हेर्नु। हजुर।
उनले भन्यो विज्ञापन त राम्रो देख्यो त्यो डिस्कोमा, होइन म त यतै जान्छु।
हो
हेर त्यो त नरक हो, तैँले त स्वर्ग भनेको त यही भजन कीर्तन, तल पनि त्यही बजाएर आएको, त्यही हरे राम भनेको, अब यहाँ पनि आएर हरे रामै भनेर त के बस्नु पऱ्यो, त्यही डिस्को जान्छु भन्थ्यो अरे क्या।
भनेको
त्यही भएर पनि चित्त बुझा हुन् कि गुरुहरूले।
हो, त्यसरी चित्त बुझाएका हुन्, त्यसरी नै चित्त बुझाउनु, चित्त बुझाउनु नि पर्ने रहेछ। किन भन्दा अघि मैले भने नि एक्लो बृहस्पति झुट्टो, सत्य कुरा गर्ने मान्छेहरू एक्लो छन्।
हामी आज कार्यक्रमको समयले पनि हामीलाई डाँडो काट्न लाग्यो, कार्यक्रमको अन्त्यमा छौँ। मैले आज सोध्न बिर्सेको गुरुदेवलाई होइन, जसले पूर्वदेखि आएर आज हाम्रो स्टुडियोसम्म आइदिनु भएको छ, माया गर्नुहुन्छ, मैले यहाँलाई निमन्त्रणा गरेँ, सहर्ष स्वीकार गर्नुभयो होइन, यो अवसर दिनुभएको छ, त्यसप्रति गुरुलाई बागमती टेलिभिजन र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको तर्फबाट हार्दिक कृतज्ञता नमन पनि छ।
हजुर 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 हजुरलाई पनि धन्यवाद छ।
अन्त्यमा के भन्नुहुन्छ गुरुदेव?
अन्त्यमा अब यो टेलिभिजन यसलाई चाहिँ राम्रो ढङ्गले पशुपतिको नेपालका तीर्थहरूको प्रचार गर्दै, नेपालका नदीनालाहरूको प्रचार गर्दै, धर्मभित्रका विकृति र विसङ्गतिहरूलाई चिर्दै लाने प्रेरणा मिलोस् भन्ने म चाहिँ शुभकामना दिन्छु।
हस्, समय शुभकामनाको लागि सधैँ यहाँहरूको पथ प्रदर्शनमा अगाडि बढ्ने प्रण पनि गर्दछौँ।
धन्यवाद।
दर्शकवृन्द, आजको बसाइको क्रममा हामीसँग शिव बाबा होइन, खेमराज खनालजी, विशेष गरी उहाँमा विविध बच्चेहरूको जानकारी छ। उहाँ जडीबुटीको वेत्ता पनि हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ, शास्त्रका मर्मज्ञ ज्ञानी पनि हुनुहुन्छ। उहाँ नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य महाराजश्रीको पनि सामिप्यमा रहेर बसिसक्नु भएको छ। उहाँबाट विषयले नेपालको धर्म, संस्कृति, मौलिकता र त्यसप्रतिको विकृतिलाई पक्कै नजिकबाट चिर्ने प्रयास भयो। यो कार्यक्रम के कस्तो लाग्यो समय सन्दर्भलाई यहाँहरूले आजको ॐकार दर्शन हेरिदिनु भयो, यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक च्यानल, युट्युब च्यानल एवं विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर हेर्न पनि सक्नुहुन्छ र प्रतिक्रिया पनि राख्न सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रम आजको बसाइबाट आजको अतिथिसँगै म सागर थापा भोलि बिहान भेट्ने बाचक अहिलेका लागि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।